पार्टीलाई नयाँ जीवन दिने बाचासहित सभापति बन्नुभएका कांग्रेस सभापति शेरबहादुर देउवाले साढे दुई वर्षसम्म पनि पदाधिकारी मनोनयन गर्न सक्नु भएको छैन। चुनावी समीक्षा बैठक सकिए लगतै पदाधिकारी मनोनयन गर्ने सभापति देउवाको योजना पनि विपक्षी खेमाको चर्को विरोधका कारण झन जटिल बनेको छ।
विधान बमोजिम सभापति निर्वाचित भएको 2 महिनाभित्र मनोनित गर्नुपर्थ्यो, तर उपसभापति, महामन्त्री र सहमहामन्त्री गरी तीनवटै पद सभापति देउवाले एकलौटी गर्न खोजेपछि साढे दुई वर्षदेखिको विवाद थप चुलिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले एक सहमहामन्त्रीमा दावी गरेको छ, तर देउवा दिने पक्षमा हुनुहुन्न।
विधानको परिधिभित्र रहेर सहमतिले निर्णय गर्ने कांग्रेसको चाहिँ परम्परा पनि त्यही हो, परार पनि त्यही भएको हो र अघिल्लोचोटि पदाधिकारी बन्दाखेरि त्यही आधारमा भएको हो र जहिले पनि पार्टीको स्पिरिट त्यही हो। पदाधिकारी पदपूर्ति गर्ने कुरा गर्दै हुनुहुन्छ, यदि त्यो हो भनेदेखि यसमा हाम्रो घोर आपत्ति छ।
संस्थापन र वरिष्ठ नेता पौडेल पक्षबीच सहमति गराउन महामन्त्री शशाङ्क कोइरालाले समय माग गरेकाले केही दिनका लागि बैठक सारिएको संस्थापन पक्षले बताएको छ। वैशाख 21 गतेसम्म सहमतिको प्रयास गर्ने र कुरा नमिले बहुमतका आधारमा निर्णय गर्ने संस्थापन पक्षको तयारी छ।
बहुमत र अल्पमतकै कारणले फेरि अगाडि नबढौँ, यसमा सर्वसम्मति जुटाउने प्रयत्न गरौँ भनेर महामन्त्रीज्यूको साझा प्रस्ताव रह्यो। सभापतिज्यूले राखेकै प्रस्ताव पारित गर्ने हो, म पनि त्यसमै सहमत छु, तर सबैलाई म सँगसँगै सहमत गराउन सकेँ भने पार्टी एक ढिक्का भएको सन्देश जान्छ। त्यसो भएको हुनाले मलाई 2-3 दिन दिनुहोस् भन्नुभयो उहाँले।
निर्वाचन समीक्षा बैठक सकिए लगत्तै पदाधिकारी नियुक्त गर्ने भने पनि सहमति प्रयासका नाममा फेरि वैशाख 21 गतेको भाका राखेर पर धकेलिएको छ। कांग्रेस विधानमा सभापतिबाट मनोनयन भएपछि निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारी बैठकले अनुमोदन गर्नुपर्ने प्रावधान छ, तर गुटगत राजनीति र आकांक्षी व्यवस्थापन गर्न नसक्दा पदाधिकारी मनोनयनमा ढिलाइ हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।